तिमी बाइक चलाउने अब?
म बाइक चलाउँछु। हजुर, ब्याग बोक्दा बोक्दा मलाई साकस पऱ्यो यहाँनिर।
मजा आइरहेछ। अब 11 किलोमिटर अझै बाँकी छ एन्ड it's like 9 बजेर 14 मिनट भइसक्यो। We are ready for Pokhara trip. So हामी चाहिँ यसरी निस्केका छौँ। And how are you feeling, my wife? आज चाहिँ हाम्रो सोलो ट्रिप होइन and it's gonna be amazing, amazing. Are you feeling genuinely? कस्तो फिल भइरहेछ? ह्याप्पिनेस, अल राइट। हामी त टुरिस्ट जस्तो देखिरहेको त यार।
हजुर।
It's a very long tour होइन? कहाँ जानु लाग्यो बुढी हामी?
Pokhara.
Pokhara calling us. Pokhara is calling us.
Calling.
Yeah.
भान्जीको ढेँडोले।
Exactly. It's like dream come true के, त्यस्तै फिल भइरह।
So happy.
Okay, हेर न।
Finally.
अनि ब्याग प्याक बोकेर होइन?
अहिलेदेखिको प्लानिङ होइन नि त।
अनि धेरै अगाडिदेखि प्लानिङ हुन्थ्यो। हाम्रो यात्रा सफल होस् होइन। अब अलमोस्ट कति किलोमिटर हाम्रो अब आज डेस्टिनेसन, फर्स्ट डेस्टिनेसन रानीमहल हो। Let's see होइन, ट्रिप सुरु भयो हाम्रो। ल, टाइम ट्रिप वान
ल।
यसको
हजुर।
घुम्टी आइपुग्यौँ। अब घुम्टीदेखि चाहिँ हामी तल झर्छौँ। चारपाला जाने बाटो यहाँबाट, खर्ज्याङदेखि यहाँबाट हो क्या। अब यो चाहिँ हाम्रो खर्ज्याङ जाने बाटो हो एन्ड बाटोदेखि यस्तै अफ रोड हो, गडाङ गडाङ गरेर जाने हो। You can see this बाटो कन्डिसन यस्तो धुलो हो। त्यो बाटो ब्लक भइसक्यो क्या, अब 4 बजी खुल्छ बाटो।
माथिको बाटो ब्लक भएको?
अँ, माथिको बाटो हो क्या। यो चाहिँ यस्तै अप्ठ्यारो छ। छ नि त, बिचबाट कता जाने बाटो रहेछ र चाहिँ, तर यो अलि नजिक छ क्या, रिगार्डलेस अफ that बाटो। यतै हो। यत्रो कस्ता पनि भएन क्यामेरा, एकदम हल्लियो कि क्यामेरा, त्यही भएर। हेत्तेरिका यार। पानी परेको बेला कस्तो थियो बाटो सोच न आफै यार, कस्तो भयो होला पानी परेको बेलामा। 2 किलोमिटर्स ट्राभल गरियो एन्ड बाटो लास्टै अफ रोड छ। Babe, how are you feeling?
दामी दामी, तर बाटोले ढिङ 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 भइरहेछ।
हिँड भइरहेछ है।
बाटो।
एक्सट्रिम कन्डिसन छ रोडको है। यो बाटो यस्तै हो। अब हामी त खर्ज्याङ गएर भेट्छौँ है त। See you soon guys, stay tuned. अब हामी खर्ज्याङ आइपुग्नु लाग्यो। खर्ज्याङको माथि छौँ हामी। तल चाहिँ खर्ज्याङको बजार हो हाम्रो। एन्ड अबको तराई आउनु लागेको धुप्प सुरु भइसक्यो होइन। यो चाहिँ खर्ज्याङ बजार हो, यही हो खर्ज्याङ बजार। कत्रो ब्रेकर हालेको यार, ठोक्किने ब्रेकर छ यार। यो चाहिँ खर्ज्याङको बजार हो क्या, यति हो खर्ज्याङको बजार फेरि।
चारवटा घर।
यति हो। लाग्यो खर्ज्याङबाट अगाडि। अब हामी रिडीको यात्रा गर्दैछौँ। यहाँदेखि हामी अब यहाँ 27-28 किलो, के अरे 17-18 मिनट किलोमिटरमा, किलोमिटर प्लस 17 भनेपछि ल 20-21 मिनटमा हामी पुग्छौँ रिडी। रिडी होला, रिडी आइपुग्यौँ हामी।
Welcome to Ridi.
या कति थाहा छ, 1 घन्टा 18 मिनट भयो कि यहाँ। अब हामी
बाटोले गर्दा कति लामो ट्राभल गरेँ जस्तो फिल हुने है।
अनि एक्ज्याक्टली हो नि, माथि बाइक धुन्छौँ हामी पहिला।
बजार हो यो।
यो रिडी बजार बसाइपछि अब हामी लाग्यो रानीमहलतर्फतिर। Welcome to Palpa. सुरु भयो पाल्पा। यो चाहिँ पाल्पा हो।
Welcome to Palpa. हजुर।
गर्मी त हरेक ठाउँमा बढ्न थालेछ क्या। पाल्पामा यस्तो छ यार मेरो
छैन अनि।
हत। रानीमहल जाने बाटो आइयो हामी अब। यो ठाउँको नाम चाहिँ कमल पोखरी हो होइन? यहाँबाट यता गयो भने चाहिँ रानीमहल हो क्या। अब बाटो हेर न रानीमहल कस्तो छ अब, सबै यस्तै हो बाटो,
है, यस्तो बाटो भएर
यस्तो राम्रो छ नि बाटो रानीमहलको। यो चाहिँ हाम्रो राम्दी होइन, यो चाहिँ हाम्रो राम्दी। अब चाहिँ 17 किलोमिटर छ यहाँ राम्दी चाहिँ।
राम्रो भनेको कहाँ
ल खिचिदिने हो फोटो।
होइन न, उठेर त नखिच्ने, यत्तिकै क्याप्चर गर्छु न।
हुन्छ। हेर न कस्तो खतरा के।
This is so amazing. त्यही यस्तो हातले
क्लिक the picture यार, बवाल होइन।
हामी एकदम घुम्तीमा छौँ है। देखिन
तर पोखरा यतै हो, पोखरा पोखरा
ए पोखरा यतै हो।
यतै हो।
हजुर, टन्नै छ नि पोखरा त।
कति किलोमिटर छ यहाँबाट?
बस्ती होला नि बल्ल पाल्पाको इत्यादि पोखरा राम्रो छ, पाल्पा खै कति छ
हो र? कति कति घन्टा लाग्छ? अलमोस्ट 3 घन्टा
पोखरा यहाँबाट 3 घन्टा लाग्छ, बाइकमा लाग्छ, 6-7 घन्टा बाइक गाडीमा लाग्छ।
लाग्छ है बाइकमा। ए हो र?
7 घन्टा लाग्छ गाडीमा।
अनि
मेरोमा ल धन्यवाद।
ल हुन्छ, कहाँ आउनुभयो?
हामी त गुल्मीबाट।
ए आउनु भएको थिएन,
होइन, पहिलोचोटि बाइकमा निक्ल्यो हो।
ए घुम्न आउनुभएको?
हजुर
लाग्छ 3 घन्टा लाग्छ होला।
है
6-7 बजे पुग्नुहुन्छ होला बाइकमा, छिटै गइन्छ अन्त।
छिटो। हस् हस्, thank you. हस्।
Thank you.
Pokhara Pokhara यताबाट पोखरा ए यही रहेछ, 95 किलोमिटर। ल अनि हामी 7 मिनटमा, 5 किलोमिटर ट्राभल गरेर हामी के
पानी किनेको हामीले पानी किनेको 15 किलोमिटर अगाडि
हो। ए यहाँ
काली गण्डकी पुल। मैले विचार त गरेको थिएँ यो काली गण्डकी हो कि
ल यो यहाँसम्म तानसिन हो कि है, यहाँसम्म चाहिँ तानसिन हो, यहाँबाट उता चाहिँ हाम्रो स्याङ्जा सुरु हुन्छ क्या।
आउच। त्यो welcome to Syangja लेखेकै छैन।
अगाडि अगाडि होला नि त। यो चाहिँ पाल्पा जिल्लाको पर्यटक स्थलहरू चाहिँ यो खास यहाँबाट पाल्पा हो, यहाँ यतिबाट उता चाहिँ पाल्पा हो। यहाँबाट उता
त्यो रानी महलमा म नजाऊ भनेर लेखेर ए काली गण्डकी हो।
हेर न काली छ काली गण्डकी। तिमी बाइक चलाउने अब?
म बाइक चलाउँछु हजुर, ब्याग बोक्नु, ब्याग बोक्दा बोक्दा मलाई साकस पऱ्यो यहाँनिर, म थाकिसकेँ।
गाह्रो छ, गाह्रो छ। यतिखेर चाहिँ गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा कास्की सिमाना। स्याङ्जाहरू कस्तो फिल भइरहेछ? स्याङ्जा र पोखराका, स्याङ्जा र हामी के भन्छ अरे पाल्पाको हामी एकदम बोर्डर लाइन। अब हामी स्याङ्जा टेकिसकेको छ हामी यहाँनिर।
हजुर
हामी स्याङ्जा छिरियो। जोइ साहबलाई केही भन्नु छ?
हाम्रो ज्वाइँसाहबको गाउँघर,
कल्याण गाउँपालिका।
ज्वाइँसाहबको गाउँमा मही माग्नु पनि दिन्छ कि दिन्न?
त्यही त हेरौँ होइन, फेरि मै भनेर छ्याङ देला नि फेरि। स्याङ्जा त अलि गर्मी पनि नै चिसो पनि नै ठिक्कको रहेछ है। त्यस्तो तातो हावा पनि आएको छैन अहिले। जङ्गल चाहिँ
साह्रै गर्मी त रानी महल छ नि।
लास्टै गर्मी यहाँ। तिमीलाई मैले एकचोटि भनेको थिएँ नि रानी मलाई फोटोसुट गर्नु जाऊँ भन्दाखेरि कतिको देख्यो कति गर्मी छ।
ए
मेरा बा त्यो गर्मी छ, बस्नै नसक्ने गर्मी छ कि त्यहाँ त रानी महल त। कस्तो भयो भने ठ्याक्कै रानी महल झर्छु भने ठ्याक्कै चार्ज पनि सक्यो है गोप्रोमा।
हो
जिरो चाहिँ यो हो अरे, तर रिडी निक्लिन्छ भन्थ्यो क्या स्याङ्जा, रिडी निस्किन्छ भन्थ्यो भन्न चाहिँ। ए कताबाट रिडी निस्किन्छ अरे, यताबाट कहाँ निस्किन्छ दाइ? यो रिडीबाट नि आइन्छ नि होइन? जिरोमा के भन्छ रिडीबाट निक्लिन्छ नि बाटो होइन?
रेडी हो त्यही त हो।
यही बाटो निक्लिने। कस्तो छ यो बाटो खास? ठिक छ है। भनेपछि गुल्मीबाट आउने मान्छेहरू यहीँबाट निक्लिनु हुने रहेछ है। कतिको सर्टकट छ?
सर्टकट छ धेरै बाबु।
धेरै सर्टकट छ है। जाने बेला यतैबाट जानु पर्ला कि?
कहाँ पुग्ने?
पिचे छ पुरै?
मिडियम पिछे त अफरोड छ।
कतिसम्म अफरोड छ?
कहाँ जाने?
हामी त अहिले पोखरा जाने हो, फर्किने बेलामा जाउँला भनेर।
फर्किँदा
कस्तो छ बाटो
राम्रो छ यताबाट, लगभग लगभग रेडीसम्मै छ।
भन्ने?
मान्छेले के भन्छ भन्दाखेरि यहाँबाट यो तलबाट पाल्पा पुग्दासम्म यताबाट रिडी पुग्छ भन्छ।
अँ ए मेरो भाइ त्यस्तो सर्टकट रहेछ त है।
ए है
यो सर्टकट छ कि?
गर्मी गर्मी
नास्ता त गर्ने केही खाने हो, नास्ता त गर्नु
हजुर नास्ता यहीँ खाएर आएको।
ल कहिले फर्किने हो?
ल फर्किनु त अब थाहै छैन, अब पसिन्छ एकचोटि।
फर्कँदा पस्नु न।
ल हुन्छ, बाटो नजिक छ है त्यहाँबाट।
हस् यो केही नखाएसम्म केही नभनिदिने क्या बाटोको।
बस्नु होला
यो बाटो रहेछ जिरोबाट निक्लिने नि। कस्तो राम्रो बाटो हेर न यार। ओए के ट्याक्सी हो यो? पिङ्की
जेन्डर रिभिल गर्ने जस्तो रहेछ।
यस्तै रहेछ यार, पिङ्क है। बाटो राम्रो रहेछ यार। यही हो गलाङ गुरुङ, गलाङ गलाङ गुरुङ, गडाङ गुरुङ यही हो। अब हामी यहाँ ढाबा जस्तो ठाउँमा छौँ होइन, ठ्याक्क गएर छिट्टै खान्छौँ। एकछिन 5 मिनट खान्छौँ। यो चाहिँ गल्याङ चाहिँ बजार रहेछ। अब हामी आहा आनन्द, उफ मजा आइरहेछ। अब यहाँबाट चाहिँ वालिङ कति किलोमिटर बाँकी छ यहाँबाट? ऊ त देखिरहेको रहेछ, 15 किलोमिटर।
3.5 घन्टामा अलिक निस्कियो।
आइया एक दुई सय हिम पनि हानियो। ठिक छ, बाइक धुन पर्ने स्थिति चाहिँ रहन्छ है। कस्तो लागिरहेछ?
सुटर।
चिसो भयो बल्ल है। स्याङ्जाको वालिङ होइन नगरपालिका, स्याङ्जा वालिङमा भन्थ्यो होइन बेबी।
हजुर,
स्याङ्जाको भकुन्डे भन्ने बजार रहेछ यो चाहिँ।
भकुन्डे हो, भकुन्डे।
भकुन्डे होटेल, थकाली होटेल पनि रहेछ। नाइस। यहाँ आगो बाले जस्तो छ, त्यही भएर पनि आँखामा आइरहेको कि त्यो छिक्राहरू। के चाहिँ 7 बजिसक्यो, 7 बजेर 8 मिनट भइसकेको छ अहिले, 7-8 भइसक्यो। सो वालिङ 8 मुडा भन्दैछ यसलाई, मुडा वालिङ 8 मुडा भनेपछि वालिङ बजार, स्याङ्जाको वालिङ बजार चाहिँ हामी यतिखेर आइपुग्यो।
स्लो चलाउने दिदीबहिनीहरूले लास्टै कन्फ्युज
अँ हेर न, इन्डिकेटर पनि नदिएर म झुकिरह भनेको। Alright, so this is the beautiful है, राम्रो रहेछ है, तर सानो है। सकियो ल,
सक्छ।
सकियो, ओके टाटा खतम बाबाई। अँध्यारो छ एकदमै, फुटेज खासै राम्रो आएको छैन होला होइन, किनभने अँध्यारो कारणले गर्दाखेरि it's a part of life होइन। मजा आइरहेछ। ए यता सरले यता इन्डिकेटर दिनुभएको रहेछ कि देखिएन कि। अँध्यारोमा धेरै कुराहरू कम देखिन्छ कि, भिजिबिलिटीहरू एकदम कम हुन्छ, त मजाले कमाउनु चलाउनु पर्ने छ है। यतिखेर चाहिँ स्याङ्जाको अँध्यारो बाटो के अरे स्याङ्जाको बजारमा अँध्यारो बाटोमा चलाइरहेको छ होइन हामीले, अँध्यारोमा लाइक अलमोस्ट 7-8 चलाइरहेको छौँ। यस्तो मजा आइरहेको छ होइन। चिसो रहेछ यहाँनिर, त्यही बेला पोखरा।
पछाडि डाँडा, डाँडाको पछाडि पोखरा।
राम्रो होटेल रहेछ हेर त नानी, यहाँ हेर न होटेल राम्रो रहेछ।
हजुर,
ए लजहरू, पार्टी हल पो रहेछ। यो गल्याङ काठमाडौँ पोखरा जाने बस, नाइट बस होला क्या।
गाडी त इन्डियन गाडी।
के गरेको नानु, के गरेको यस्तो
अप्ठ्यारो भयो नि बुढा।
जम्पिङ गरेको? हालत त खराब छ कसम ढाँटे होइन कतिखेर पोखरा भने। ए नुहाइदिनुलाई आन्टी, यहाँ जाडो छ लास्टै, दिउँसोतिर भए त केही पनि भन्ने थिएन, रातिमा त अब फ्युल पम्प त पुरै बन्द हुने रहेछ यार। स्याङ्जा बजार आज घर 12 बजे निक्लेको, बस्दा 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 तर यति धेरै टाइम लाग्दो रहेछ यार। हामी कति बजी निक्ल्यौँ त्यहाँबाट रानी मलबाट?
हजुर,
कति बजी निक्ल्यो रानी मलबाट? 5:30 जस्तै भएको थियो क्या होइन?
11 भन्दा लाग्थ्यो हौ, 11।
कति कति होइन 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 भन, रानी मलबाट यहाँ निक्लिने बेला के, यहाँ यता यता बर्तुङ आउने बेलामा के?
कहाँ?
अँ के भयो, सकेनौ? रेस्ट गर्ने, रेस्ट गरौँ
गरौँ, अति धेरै नै भयो।
हुन्छ।
ऊ त्यहाँनिर त उभिने ठाउँनिर कहाँ अगाडि लगाउँदैन सानो।
होइन के
आया नि चढ्नु नलाउनु हजुरको एकछिन यति बस्छु।
त्यस्तो भन्न पाइएन। So babe, how are you feeling? यतिखेर कति बजिरहेको छ हाम्रो स्टुडियो टाइममा? 8:30, 8:15 भयो।
15 भयो।
कस्तो भइरहेछ यात्रा? Tell me.
एकदम Tired baby, oh my God, सोचेभन्दा धेरै नै टायर।
Tiring tiring है। रमाइलो कतिको भइरहेछ अपार्ट फ्रम this?
रमाइलो त 10 एकदम फन भइरहेको छ।
फन भइरहेको छैन,
धेरै फन गर्दै गर्दै आयो, त्यत्रो टाइम गयो नि त, नत्र रमाइलो हुन्थ्यो।
त्यही भएर गयो क्या। अब एकछिन बसेर अब एकछिनमा निस्किन्छ फेरि बिजोग होइन,
जिन्दगीमा एउटै गल्ती भयो, ड्राइभिङ गर्नु नसकेर।
ड्राइभिङ गर्न नसिकेर हो क्या।
हे भगवान्। भोलि म एउटा त्यो के भन्छ सोफाको त्यो बस्ने हुन्छ नि होटलमा, जुन होटलमा बस्छौँ त्यो चोर्छु अनि त्यहाँनिर राखेर अनि जाम्ला।
सो के प्याडेड बनाउने होइन, यो चेन्ज गर्न मिल्छ क्या यसको फर्मलाई। मैले देखाएको थिएँ एकजनाले चाहिँ उता सर्भिसिङ गर्न ल्याउँदाखेरि केटिएम सोरुममा त्यो चेन्ज गरेको थियो कि, एकदमै सफ्ट थियो कि त्यसको, मलाई याद छ कि। मिल्छ त्यो, हेरौँ ल पोखरामा मिलेसम्म गरौँला। जिन्दगी चल्न त चल्या छ पिरै पिरमा। सो यतिखेर चाहिँ 8 बजेर 37 मिनट गएको छ, 37। And we are extremely tired होइन, लास्ट टायर्ड छौँ। बट हामी जसरी नै आज पोखरा पुग्ने भन्ने हिसाबले चाहिँ I'm shooting this video night टाइममा पनि होइन। अब यहाँ 6 किलोमिटर, 25 किलोमिटर हो ए, अँ 26 रहेछ कि, 25 किलोमिटर अझै बाँकी छ हामीलाई पोखरा पुग्नको लागि।
अझै
एन्ड बिचबिचमा ढाबाहरू खुल्दो रहेछ होइन, खानालाई जस्तो अप्ठ्यारो चाहिँ रहन्छ होइन, सरर नाइस रहेछ। मैले हाम्रो विवेक ज्वाइँ साहबलाई फोन गर्ने बेला हामी निक्ल्या त बर्तुङबाट होइन, त्यस्तै 6 बजे थियो, कति बजेको थियो होला त्यतिखेर, 5 चाहिँ कति बजेको थियो कि, हेरौँ न टाइम होइन कति लाग्दो रहेछ कि यहाँ एक्ज्याक्टली।
ओ
उही पुराना प्रेम कथा कहानी।
प्रेम कहानी।
एन्ड अँध्यारो छ यात्रा, एकदमै रमणीय बनिरहेको छ, but we are extremely tired. And बाटो पनि खासै राम्रो चाहिँ छैन यार, बिचबिचमा लास्टै खत्तम छ बाटो यार बिचबिचमा।
ए बाटो छ
यात्रा गर्ने मान्छेहरूले होइन बाटो याद गर्दैन अरे के, जर्नीको फन कति भयो याद गर्छ अरे के।
कुबिनले
कुबिन्डे यहाँ पब्लिक टोइलेट पनि रहेछ। ए फेदी खोला रहेछ कि यो स्याङ्जा। ए निक्ल्यौँ त अब हामी पोखरा आइयो जस्तो लाग्यो मलाई। यो गेट के?
के चाहिँ लेखेको छैन त्यहाँनिर, छोपिएको छ त्यो।
ए हो, एउटा गेट छ कि माथि एउटा, सायद ज्वाइँ साहब घर चाहिँ यतै हो क्या कि फेदी खोलातिर जस्तो लाग्यो मलाई, त्यही भन्दै जस्तो लाग्यो त अस्ति पोखरादेखि नजिकै भन्दै हुँदैन।
अँ ए उहाँहरूको त पोखरादेखि त नजिक रहेछ त। अँ
ल यहाँ तपाईँको घरतिर आउँदैछु हामी, अब मुई खाने हो हामी। हेर बोर्ड पढ त, कुबिन्डे स्याङ्जा सीमा समाप्त। ए सीमा समाप्त क्षेत्र रहेछ नि त्यो,
welcome to Pokhara.
त्यस्तै लाग्यो मलाई हेर। अब ए फेदी खोला गाउँपालिका रहेछ कि यो चाहिँ फेदी खोला गाउँपालिकामा स्वागत छ अरे। अँध्यारो मालाको माया काली छौकी गोरी भन्थ्यो त्यही यहाँ त हेर त्यो अँध्यारो छ यार, खतरा एडभेन्चरस हुँदैछ नि त। तर इन्स्टा 360मा चाहिँ लाइटनिङ रहन्छ जस्तो लाग्यो मलाई धेरै, गोप्रोमा जति लाइट भन्नाले लाइट त्यस्तो क्लियर लाइट देखाउँदो रहेछ कि, लो लाइटमा त्यति काम गर्दैन जस्तो लाग्यो कि।
Light आएको छैन
ओइ कता हो, यता यता देख्छु त बाटो त मैले त यार, कालो छ नि त अगाडि।
त्यो नभन्छु नि। आगो बनाएको है।
अँ लास्टै यार, पुरै आगो लाग्यो नि त।
ओ my God, पुरै आगो बनाएको।
ओहो ए मान्छे कसरी बस्छ यार, सफोकेसन हुन लाग्यो मलाई त यार।
ओ my God,
हेर त कस्तो छ यार, त्यो मान्छे कसरी बस्छ त्यहाँनिर यार।
त्यहीँनिर घर छ, यस्तो आगो बनाएर।
अँ त ओ my goodness. अब 11 किलोमिटर अझै बाँकी छ एन्ड it's like 9 बजेर 14 मिनट भइसकेको छ हाम्रो। एन्ड हाम्रो हालत चाहिँ एकदम कम्प्लिटली नै लेथार्जिक र एकदम ड्रेन भएको छ। मेरो टाउको पनि दुख्न थाल्छ मेरो त यार, मेरो टाउको दुख्न थाल्यो अब।
हजुर
त्यसो लाग्यो नि त। अब अघि त्यही 15 किलोमिटर थियो यार, अझै जम्मा 4 किलोमिटर मात्रै हिँड्ने र त अति भयो यार।
कति हिँडिसक्यौँ त।
अँ यो त अति भएन र। अब सेरोफेरो आइपुग्नु थाल्यो। अब हामी पोखरा गएपछि भेट्छौँ है त।
A few moments later.
Pokhara ए मेरी आमा, ए बा ए बा ए बा,
अरे कहना क्या चाहते हो?
एन्ट्री भयो हामी। कस्तो आनन्द, बाटो त कस्तो राम्रो बनाएर छ पोखराको है, दामी रहेछ यार।
बाटो दामी छ नि।
हेर न कस्तो आनन्दको लेनको यार, पहिल्यैबाट बनाउँदै थियो कि म आउने बेलामा हामी एक वर्ष अगाडि, अहिले चाहिँ राम्रो बनाइसकेको छ। Much for watching my vlog. अनि कस्तो लाग्यो तपाईँलाई हाम्रो जर्नी, सो प्लिज के पार्ट चाहिँ तपाईँलाई एकदम मन पऱ्यो त्यो कमेन्ट बिलो डाउन।